यो के अरे गद्दार नेताहरू जो चाहिँ आजको दिनमा केन्द्र सरकारलाई आत्मसमर्पण गरिसकेको छ, जसले चाहिँ बङ्गाल सरकारलाई आत्मसमर्पण गरिसकेको छ, यिनीहरूलाई चाहिँ हामीले जराइबाट उखालेर अब फ्याँकिदिनुपर्छ। भाजपा गठबन्धन दलहरूले सरेन्डर आत्मसमर्पण चाहिँ भाजपामाथि गरिसकेको रहेछ भन्ने कुरा स्पष्ट भयो। किनभने अर्को वर्ष बङ्गालको विधानसभा चुनाव छ, तरै पनि भाजपाले गोर्खाहरूलाई एउटा इलेक्टोरल इक्वेजनमा पनि गनेन। दार्जिलिङ पहाडमा फलेर फुलेर आजको दिनमा ठुलो रुख भयो है, सानो बच्चा माछाबाट आज ठुलो माछा भयो, त्यो माछाले हाम्रै क्षेत्रीयता निल्नु आँट्यो। नमस्कार, जय गोर्खा। म अनमोल आदित्य निरौला फेरि पनि तपाईँहरू माझ आएको छु। किन आउनु पर्यो भन्दामा आजको दिनमा हाम्रो पार्लियामेन्टमा विन्टर सेसन चलिरहेको छ है, र विन्टर सेसनमा कतिवटा बिलहरू आउने एउटा निर्धारित भएको छ। तर अभाग्यवश सदाको जसो योपालि पनि गोर्खाको मुद्दाको लागि कुनै बिल छैन। कति विडम्बना है। 2009 देखिको यता गोर्खाहरूले भाजपालाई सघाएर आएको, भाजपाको सरकारलाई सघाएर आएको हो है। अहिले त झन् सघाउनु खालि होइन, एकदम समर्पणै गरिसकेका छन्। भाजपा गठबन्धन दलहरूले सरेन्डर आत्मसमर्पण चाहिँ भाजपामाथि गरिसकेको रहेछ भन्ने कुरा स्पष्ट भयो। किनभने अर्को वर्ष बङ्गालको विधानसभा चुनाव छ, तरै पनि भाजपाले गोर्खाहरूलाई एउटा इलेक्टोरल इक्वेजनमा पनि गनेन। हेर्नुहोस् है, इलेक्टोरल इक्वेजनमा गन्ने हो भने एउटा बिल ल्याउन सक्थ्यो भाजपा सरकारले, तर भाजपा सरकारले गोर्खाहरूलाई कसरी हेर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हामीले जान्न सक्यौँ। हो, आजको दिनमा उनीहरूकोमा सत्ता छ, हामी सत्ता पक्षसँगै मिलेर सरकारलाई फकाउनेपट्टि लाग्नुपर्ने हो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
तर हाम्रा क्षेत्रीय दलहरूले आत्मसमर्पण गर्ने हुँदा चाहिँ आजको दिनमा भाजपा सरकारले हामीलाई अनदेखा गरेको हो। यसको दोष चाहिँ म भाजपालाई भन्दा पनि हाम्रो क्षेत्रीय पार्टीहरू जतिले पनि भाजपालाई सघाइरहेका छन् उनीहरूलाई दिन चाहन्छु। एक नम्बर गोर्खा जनमुक्ति मोर्चा है, उनीहरूकै समयमा भाजपा दार्जिलिङ पहाडमा फलेर फुलेर आजको दिनमा ठुलो रुख भयो है, सानो बच्चा माछाबाट आज ठुलो माछा भयो, त्यो माछाले हाम्रै क्षेत्रीयता निल्नु आँट्यो। एक नम्बर श्रेय जान्छ गोर्खा जनमुक्ति मोर्चा। दुई नम्बर है, आफू आफूलाई राजनीतिको भयङ्कर मान्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। म पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग संलग्न छु, म पनि सुभाष घिसिङको सिद्धान्तसँग संलग्न छु। त फरक यति छ, आजको वर्तमान गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ सुभाष घिसिङको सिद्धान्तदेखिको डाइभर्ट भएर विमल गुरुङको सिद्धान्तको फलो गरिरहेको छ, आत्मसमर्पण गरिदिने, सरकार पक्षलाई आत्मसमर्पण गर्ने। सुभाषवादले कहिले पनि आत्मसमर्पण सिकाएको थिएन। हामीले भाजपालाई सघाएको थियौँ, किन सघाएको थियौँ भन्दामा हामीले हाम्रो मुद्दालाई फते गर्नुपर्छ भनेर सघाएको थियौँ। तर आजको दिनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा त्यो पोजिसनमै छैन कि हाम्रो मुद्दा दे भन्ने भएको उनीहरूले छैटौँ अनुसूची पनि भन्नु नसक्ने कस्तो स्थिति पुगाइसक्छ। अहिलेको वर्तमान नेतृत्वले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सक्यो, सुभाष घिसिङको सिद्धान्तलाई पनि उनीहरूले डिजल्भ गरेर गयो। अरू छोटा छोटा सानो सानो हाम्रो बिचरा त्यही है के अरे झरी च्याउ जस्तो भएको पार्टीहरू जो चाहिँ जो सत्तामा आयो त्यसलाई इलेक्सनको टाइममा आउँछ, सघाउँछ, त्यो अलिकति पैसा पाउँछ, तिनीहरूलाई कुनै एउटा फ्याक्टर पनि होइन। तर यी दुई पार्टीहरूले आजको दिनमा क्षेत्रीयता के अरे क्षेत्रीय मुद्दालाई लिएर सघाएको भन्नु चाहिँ अब चाहिँ लाज हुन्छ यिनीहरूलाई। अर्को पक्ष रह्यो बङ्गाल पक्ष। बङ्गाल पक्षलाई त के नै भन्नु है, उनीहरू त अलरेडी जाति बेचिसकेको, माटो बेचिसकेका छन्।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयलॉक सिलीगुड़ी, सालूगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
र अब दार्जिलिङ पहाडमा एउटा थर्ड फ्रन्टको जरुरत मलाई लाग्छ। म सम्पूर्ण दार्जिलिङ पहाडको जनतालाई, युवाहरूलाई एउटा थर्ड फ्रन्टको बनाउनेपट्टि हामी लाग्नुपर्छ। किनभने त्यो थर्ड फ्रन्टले न त बङ्गाल पक्ष न त केन्द्र पक्ष, जातीय पक्ष हुनुपर्छ। र थर्ड फ्रन्ट बनाउने कोसिस गरेको हो कङ्ग्रेसलाई। योपालि हाम्रा पहाडका एउटा राजनीतिक क्षेत्रीय राजनीतिक पार्टीले कङ्ग्रेसलाई सकाएर र थर्ड फ्रन्ट बनाउने कोसिस गरेका हो, तर त्यसलाई लङ्गेभिटी नदिएको जस्तो मलाई लाग्यो। त्यही कारणले हो आजको दिनमा उनीहरूले राम्रो डेभलपमेन्टको कार्यहरू राम्रो गर्दैछन्, सबै कुरा राम्रो गर्दैछन्, तर राजनीतिक स्ट्यान्ड अलिकति पक्का छैन उनीहरूको पनि। उनीहरूले घरि जिटिए इलेक्सनमा राल चुहाइरहेको हुन्छ, घरि केमा एउटा स्ट्यान्ड लिनु पर्यो उनीहरूले कि नो जिटिए, या त जिटिएमा आउने किन, जिटिए हामीले देखिसक्यौँ GTA is a total failure. भोलिको दिनमा आजको दिनमा यति राम्रो काम उनीहरूले अपोजिसनमा बसेर गरिरहनु भएको छ, तर भोलिको दिनमा जिटिएमा आएपछि त जनताको उहाँहरूमाथि अपेक्षा अझ बढेर जान्छ, तर उनीहरूले त्यो जिटिएमा बसेर फुलफिल गर्न सक्छन् कि त्यो पनि सोच्नुपर्छ नेतृत्वले। वो थर्ड फ्रन्टको नेतृत्वहरूलाई भनेको जसले चाहिँ कङ्ग्रेसलाई सघाएको थिए, एउटा राम्रो अप्सन दिएको थियो, म राम्रो भन्छु त्यसलाई, तर उहाँहरूले एउटा राजनीतिक टेक, पोलिटिकल स्ट्यान्ड लिनुपर्छ अब। किनभने दार्जिलिङ पहाडमा डेभलपमेन्ट खालि चाहिएको होइन हामीलाई, सुपरफिसियल डेभलपमेन्टले हुँदैन। इनर कोर दार्जिलिङको घरेटी बाँचेको हुनुपर्छ। माटो नबाचे कुन माटोको लागि लड्नु? उनीहरूले भन्दैछन् आज बाटो पनि छोड्दिनँ, माटो पनि छोड्दिनँ भन्दैछन्। राम्रो हो, बाटो पनि छोड्नु हुँदैन, माटो पनि छोड्नु, तर माटो नछोड्नुको लागि, माटो बचाउनको लागि पोलिटिकल टेक हुनुपर्छ, पोलिटिकल स्ट्यान्ड लिएको हुनुपर्छ। जिटिएले हाम्रो माटो बचाउँदैन। के छ त, के छ त उहाँहरूको पनि भन्नुहोस् कि ताकि जनताले उहाँहरूलाई एउटा पोलिटिकल वेबमा है, पोलिटिकल स्ट्यान्डमा सपोर्ट गर्न सकोस्।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
मैले कुनै नेतालाई मन पराएर कुनै के अरे पार्टीको क्याडरलाई भनेको, तर साइलेन्ट मेजोरिटीले जसले चाहिँ पोलिटिकल कन्सियस छ। हाम्रो माटो हेर्नुहोस्, आजको दिनमा जग्गा जमिनहरू हाम्रो बाहिरको मान्छेले किनेर हाम्रो जग्गा 3 थुम्के जग्गा पनि अब 2 थुम्के खालि हुनु आँटेको छ। भोलिको दिनमा जग्गा नरहे, माटो नरहे, हामी कुन आधारमा माटो र जाति भन्ने? हामी भोलिको दिनमा आउने स्थितिमा के अरे नेसनल पार्टीले जे भन्छ त्यही सत्ता चाख्ने खालि भएर जान्छौँ। गोर्खाहरू हराएर जान्छन्। आजको दिनमा हेर्नुहोस्, तराईमा, सिलगढीमा हाम्रो अस्तित्व छैन। यही स्थितिले हो भने, यही जिटिएलाई चलाएर यस्तै प्रकारको लिडरसिप गरिरहने हो भने, सत्तामा आउनुकै लागि खालि लिडरसिप गरिरहने, सत्तालाई ढोकेर खालि लिडरसिप गरिरहने हो भने भोलिको दिनमा हामी पहाडमा पनि अल्पसङ्ख्य भएर जान्छौँ। हामी सङ्ख्यामा हुन्छौँ तर जमिन हाम्रो हुँदैन। जब जमिन हाम्रो हुँदैन, कुन ल्यान्ड माग्ने, कुन गोर्खा ल्यान्ड माग्ने, त्यो कहिले पनि हुँदैन। त्यही कारण आजको दिनमा फेरि पनि म तपाईँहरूलाई हात जोडेर भन्छु, मेरो युवाहरूलाई, मेरा सम्पूर्ण दार्जिलिङवासीलाई, गोर्खावासीलाई एउटा हामीले स्ट्यान्ड लिनुपर्छ। जनता पनि दरिलो खुट्टा टेक्नुपर्छ। अब यो के अरे गद्दार नेताहरू जो चाहिँ आजको दिनमा केन्द्र सरकारलाई आत्मसमर्पण गरिसकेको छ, जसले चाहिँ बङ्गाल सरकारलाई आत्मसमर्पण गरिसकेको छ, यिनीहरूलाई चाहिँ हामीले जराइबाट उखालेर अब फ्याँकिदिनुपर्छ। र यो थर्ड फ्रन्ट बनाउने नेतृत्वलाई पनि म मेरो सानो सुझाव दिन्छु। हो, उनीहरूले मभन्दा धेरै राजनीति बुझेका छन्, जानेका छन्, तर म उहाँलाई पनि, उहाँको नेतालाई पनि एउटा सानो रिक्वेस्ट म यहाँबाट गर्न चाहन्छु। अहिले जनताले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँकोमा राम्रो जनसमर्थन छ, सबै छ। यो समय बितेको चाल पाउँदैन है। 2007मा गोर्खा जनमुक्ति मोर्चालाई दार्जिलिङ पहाडको 99% जनताले सघाएको थियो। आज उसको हालत हेर्नुहोस् त।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
आज गाउँमा हिँड्दा उसलाई बरु भुसिया कुकुर हिँड्दा मान्छेले अलिकति माया गरेर इज्जत गर्छ, तर त्यो मान्छे जनमुक्ति मोर्चाको प्रेसिडेन्ट हिँड्दा कुकुर हिँडेको कि बिरालो हिँडेको मान्छेले याद पनि गर्दैन। त्यो स्थिति कहाँबाट कहाँ पुग्यो, समय कति छिटो बदल्यो। र म तपाईँलाई पनि है म एउटा रिक्वेस्ट गर्छु दाजु, के अरे तपाईँले राम्रो काम गर्नु भइरहेको छ, डेभलपमेन्ट तपाईँकोमा भिजन छ, सबै छ, तपाईँकोमा अहिले एउटा जनसमर्थन छ, जनभावना छ, यसलाई राम्रो युटिलाइज गर्नुहोस् र पोलिटिकल स्ट्यान्ड, पोलिटिकल टेक लिउँ, ताकि भोलिको दिनमा हाम्रो जाति बाँचोस्, यो माटो बाँचोस्। यो माटो तपाईँ गर्नुहोस् न राज, तपाईँ गर्नुहोस्, तर जिटिएमा नगर्नुहोस्।
जिटिएमा तपाईँको भएको इज्जत पनि जान्छ दाजु। तपाईँले जिटिएमा बसेर केही गर्नु सक्नुहुन्न, किनभने जिटिएमा भोलिको दिनमा त्यो पावरै छैन। आज तपाईँ अपोजिसनमा बसेर मैले भने यति राम्रो काम गर्नुभएको छ, पावरमा आयो भने तपाईँमाथि झन् एउटा जन आकाङ्क्षा हुन्छ। त डेभलपमेन्ट त हुँदै गर्छ दाजु, development is going on, development एउटा प्यारल हुन्छ, तर हाम्रो माटो बचाउनुपर्छ, जमिन बचाउनुपर्छ। जग्गा जग्गा आजको दिनमा होमस्टेले गर्दाखेरि हेर्नुहोस् त, हाम्रो नामको जग्गाहरू बाहिरको मान्छेहरूको नामको जग्गामा छ। अबको यो 50 इयर्स पास्ट हेर्नुहोस्, 50 इयर्स पास्ट हेर्नुहोस् त के हुन्छ। तपाईँले नै भोलिको दिनमा, हिजोको दिनमा जिएनएलएफमा हुँदा भन्नुभएको थियो, we are looking for long term peace, 100 years peace होस् यो पहाडमा भन्नुभएको थियो। सो आउनुहोस् न त, मिलेर गरौँ 100 इयर्स पिस र स्टेबिलिटी हुने एउटा राम्रो राम्रो व्यवस्था, चाहे गोर्खाल्यान्डैपट्टि लाग्नुहोस् कि चाहे के गर्ने, तपाईँकोमा एउटा पोलिटिकल इन्टेलेक्चुअलहरू छ, उनीहरूसँग बसेर एउटा राम्रो फ्रेमवर्क ड्राफ्ट गर्नुहोस्। म तपाईँलाई यही सुझाव दिन चाहन्छु। जय गोर्खा। अझै पनि मेरो युवाहरूलाई फेरि पनि भन्न चाहन्छु, हामी यो सत्ताको पक्षमा आत्मसमर्पण गर्ने, सत्ताको चौकी चाट्ने, सत्ताको के अरे खुट्टा चाट्ने सरकारलाई आत्मसमर्पण गर्नेहरूलाई हामीले जराबाट उखाडेर फ्याँकेन भने यो दार्जिलिङ पहाड कहिले पनि उँभो लाग्दैन। जय गोर्खा, जय गोर्खाल्यान्ड।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
What's your favorite beverage? A strawberry milkshake. Ovi, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111. SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।